Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती सियुजी नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर चन्द्रमणि अधिकारीसँग, अर्थविद। अनि अर्थविद मात्र होइन, नेपालको समाज पनि बुझेको मान्छे। किताब पढेको अर्थविद, अर्थशास्त्री बेग्लै कुरा हो, समाज बुझेको मान्छे भन्छन् नि भुइँ नछोएको भनेर, भुइँ छोएको मान्छे। उहाँसँग आज हामी नेपाली समाजको अहिलेको आर्थिक पाटो र मानिसहरूमा देखिएको निराशाको कारण त्यो खोज्ने खोतल्नेछौँ। सरकारी डाटालाई तपाईँले हेर्नुभयो भने हरेक महिना 1 खरब चाहिँ नि रेमिटेन्स आउँछ भनेर सरकारले त्यो तथ्याङ्क सार्वजनिक गरेको छ। तपाईँहरूले हरेक मानिससँग कुरा गर्नुभयो, कुनै पसलेसँग कुरा गर्नुभयो भने व्यापार कति हुन्छ भन्यो भने ऊ ओठले पराइहाल्छ, छैन व्यापार भनेर। दसैँमा भएन, तिहारमा भएन, छठमा भएन। तपाईँसँग यदि पैसा छ भने पैसा बजारमा जान्छ, तर रेमिटेन्सको रूपमा आएको त्यत्रो पैसा गयो कहाँ? सरकारलाई र राष्ट्र बैङ्कले जारी गरेको विज्ञप्तिहरूलाई तपाईँले हेर्नुभयो भने हामीसँग मुद्रा सञ्चित टन्नै छ भनेर भनिरहेको छ उसले। 15 खरब 73 अरब विदेशी मुद्राको सञ्चित छ भन्छ सरकारले। सरकारको चालु खातामा नै झन्डै झन्डै 13 अरब रुपियाँ रहेको उसको तथ्याङ्क छ। यो अङ्क तलमाथि हुन सक्छन्, एकाध अङ्क तलमाथि हुन सक्छन्, तर सरकार यति सुविधाजनक ठाउँमा छ भने हिजै मात्र सुन्नुभयो होला तपाईँले, जाजरकोटका भूकम्प पीडितहरूलाई 50,000 प्रति व्यक्ति खातामा हालिदिउँ न त पीडितहरूलाई, त्यो परिवारलाई भन्दा गृहमन्त्रीले भन्नुभयो कि सरकारसँग त्यति पैसा छैन भनेर। एकातर्फ सरकार पैसा छ भन्छ, अर्कातर्फ सरकार त्यति पैसा दिन सकिँदैन भन्छ। आजको यो विकराल स्थितिको कारण के हो? यदि पैसा छैन भने त्यो पैसा गयो कहाँ? बैङ्क भन्छ पैसा थुप्रिएर बसेको छ, ऋण लिन आउने कोही पनि छैन भनेर। त्यो स्थिति किन बनिराखेको छ? आज हामी त्यो पैसाको खोजी गर्नेछौँ। त्यो पैसा छ कहाँ र त्यो पैसा कि कतै लुकाएर राखिएको छ? कसै कसैले भन्छन् सामाजिक सञ्जालतिर तपाईँले यसो निहालेर हेर्नुभयो भने कसैले त कोठाभरि पैसै पैसा राखेको भिडियो मसँग छ, फोटो मसँग छ। अस्ति एकजना सांसदले पनि बोलेको देख्दै थिएँ, नयाँ पम्फा देवीहरू देखिएका छन् नेपालमा भनेर। यदि हो भने त्यो कहाँ छ? साँच्चै त्यस्तो हो? आज हामी त्यसबारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, मलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब धेरै कुराहरू गरिएको छ, तर आज मसँग तपाईँसँग चाहिँ आज मलाई अलिकति स्पेसिफिक कुरा गर्नु मन लागेको डाक्टर साहब। वास्तवमै चाहिँ नि यो पैसा कहाँ हरायो? नेपाली बजारमा पैसा छैन भन्छन्, जो पनि पैसा छैन भन्छ, जो पनि निराश। तपाईँले हेर्नुभयो न्यु रोडमा टुलेट लेखेर राखेको। डाक्टर साहबको यो जीवनमा यो अनुभव थिएन होला, न्यु रोड जस्तो ठाउँमा, थापाथली जस्तो ठाउँमा, दरबार मार्ग जस्तो ठाउँमा, होइन कि घर भाडामा लिने मान्छे नपाएर हायल कायल भएको, अनि व्यापार नभएर न्यु रोडमा पनि व्यापार भएन भनेर सुन पसलेहरू होइन घाम तापेर बसेको, यस्तो त डाक्टर साहबसँग अनुभव थिएन होला। यदि पैसा कारोबार छैन, व्यापार छैन भने मान्छेसँग भएको त पैसा कहाँ गयो?
अब हेर्नुहोस्, यहाँले पृष्ठभूमिमा पनि भन्नुभयो, औद्योगिक व्यवसायहरू अथवा व्यापार गर्ने साना व्यवसायहरू, मध्यम वर्गका व्यवसायहरूले व्यापार भयो भन्दा व्यापार भएन भनेर भनेका छन् भन्ने। अब सामान्य अवस्थामा हेर्दा चाहिँ औद्योगिक व्यवसायहरूले, व्यापारीहरूले मेरो व्यापार त बेसरी भयो भनेर सामान्यतः भन्दैन है, त्यो स्वभावै हो।
ए
तर अहिलेको परिस्थिति फरक छ। अरू बेलामा चाहिँ उनीहरूले भन्यो भने पनि ए अलिअलि त भएको होला पक्कै पनि भनेर अन्दाज लगाउन सकिन्थ्यो। अहिले चाहिँ व्यापार भएको छैन भनेपछि नभएकै हुनसक्छ भनेर त्यो अन्दाज लगाउनु पर्ने अवस्था चाहिँ छ र त्यो अवस्थाहरू पृष्ठभूमिले परिस्थितिले पनि देखाएको छ। चाहे चाहिँ माओवादी द्वन्द्वकालमा होस्, चाहे चाहिँ लकडाउनको पिरियडमा होस्, मान्छेहरू यति हताश चाहिँ उद्योग व्यवसायी भएको मैले देखेको थिएन। अब यहाँ चाहिँ यो पैसा कहाँ गयो भन्ने कुरा यहाँले गर्नुभयो। पैसा चाहिँ यहीँ छ, तर त्यसको वितरण चाहिँ यति चाहिँ बिग्रिएर गयो। वितरण पद्धति विश्व ब्रह्माण्डमा पानीको मात्रा कहिले घटबढ हुँदैन, तर काहीँ चाहिँ घडेरी परेको छ, कतै खानेपानी पनि छैन, कतै सिँचाइलाई छैन, कतै चाहिँ ओभरफ्लो भइराखेको छ पानीको, बाढी पाडी गइराखेको छ, काहीँ डुबाइराखेको छ। के भन्दा त्यो वितरण बिग्रियो, वितरण प्रणाली चाहिँ बिग्रियो, वितरण पद्धति बिग्रियो, पुग्नु पर्ने ठाउँमा पुगेन, नपुग्नु पर्ने ठाउँमा बढी पुग्यो। पैसा पनि अहिले त्यस्तै भएको छ। पैसा यही छ। तपाईँले नेपाल राष्ट्र ब्याङ्कले बजारमा बढी पैसा भयो भनेर रिभर्स रिपो गर्दैछ, पैसा सेसन गर्दैछ। सरकारले ऋण उठाएको उठाइछ, पैसा नभए त कहाँ उठ्छ छ। तर कसको हातमा छ पैसा भन्दा जसले खर्च गर्दैन त्यसको हातमा छ पैसा। अहिले खर्च गर्नुपर्ने वर्गको हातमा छैन। खर्च गर्नुपर्ने वर्ग भनेको दुई खालको खर्च गर्ने वर्ग। एउटा चाहिँ खर्च गर्ने भनेको उद्योगमा लगाउने, लगानी गरिदिने एउटा, त्यो उद्योगीहरू पनि त्यो लगानी गर्न चाहिरहेको छैन, किनभने अनिश्चित छ, जोखिम छ, विश्व अर्थव्यवस्थामै अनिश्चितता छ। तपाईँले अहिले कुरा आइराखेको छ, तेलको भाउ घट्ने अवस्था छ, किनभने मन्दीतिर गयो भन्ने देखिन्छ है। अनि उद्योगीले त्यो पैसा प्रयोग गरेर लिएर म उद्योग खोल्छु, उत्पादन गर्छु भन्ने लागेन। खर्च गर्ने अर्को के हो भने उपभोग गर्नेहरू। उपभोग गर्ने भनेको आम सर्वसाधारणले, मध्यम वर्गले, युवा वर्गले, त्यो पिँढीले हो। अब मध्यम वर्गसित पैसा छैन भयो भने तापनि ऊ पनि त्रासमा छ, सन्तासमा छ, अलिकति तनावमा छ, स्ट्रेसमा छ। भोलि मैले सबै पैसा सक्दिएँ भने त भोलि मलाई त साँच्चै नै अप्ठ्यारो पर्छ कि भनेर त्यो त्यहाँबाट खर्च गर्न चाहँदैन। त्यस कारणले गर्दाखेरि पनि त्यो बिक्री कम भयो, व्यापार कम भयो। बजारमा जानुभयो भने, न्यु रोडमा जानुभयो भने तपाईँ मान्छेको भिडै देखिन्छ। तर मैले त्यहाँनिर त्यो विषयलाई बुझ्न खोज्दा के छ भन्दा हिजो 100जना मान्छे आयो भने अहिले नै 90जना मान्छे त आएका छन्। हिजो 100जना आयो भने त्यसमध्येबाट 80जनाले किन्थे। अहिले मान्छे त आएका छन्, कसरी हुन्छ, के काहीँ पाइन्छ कि अहिले धेरै सस्तो किन्न सक्छु कि भनेर आउनु त आउँछन्, तर त्यसमध्ये 40%ले पनि किन्दैनन्। देख्न चाहिँ भिडै छ तर किन्दैनन्। अब अर्को कुरा के छ भन्दा अब पैसा अर्को, यो चाहिँ तपाईँको ब्याङ्कहरूसित भएको, ब्याङ्कहरूसित अहिले त भनौँ न 60 खर्ब जति रुपियाँ त ब्याङ्कको डिपोजिटमा देखिन्छ। 60 खर्ब रुपियाँ त ब्याङ्कको डिपोजिटमै देखिन्छ। झन्डै 50 खर्ब रुपियाँ लगानी भए पनि देखिया छ। तर त्योभन्दा बाहेक पनि हामी कहाँ पैसा चाहिँ छ। त्यो पैसाभन्दा भनेको चाहिँ वास्तवमा केही पैसा चाहिँ अनधिकृत किसिमले कहीँ न कहीँ डम्प गरिया पनि छ। त्यो किन डम्प गरिन्छ भन्दा अब देखायो भने स्रोत देखाउनु पर्यो, होइन? त्यो विभिन्न ठाउँको चाहिँ नि अनधिकृत किसिमले अख्तियारको दुरुपयोग गरेर घुसको हिसाबले, अनधिकृत कमिसनको हिसाबले, नजरानाको हिसाबले प्राप्त गरेको पैसाहरू त देखाउन गाह्रो पनि छ।
त्यस्ता पैसाहरू ब्याङ्कमा हुँदैनन्, व्यक्तिका चाहिँ नि।
त्यो त व्यक्तिकोमा हुन्छ त्यो, होइन? ब्याङ्कमा आउनलाई त अब ब्याङ्कमा आउनलाई विभिन्न खालका स्रोतहरू उपयोग गरेर पनि आएका छन्, नआएको होइन, त्यसमा म्यानिपुलेसन भएर पनि आएको छ, नआएको होइन। तर
डाक्टर साहब, त्यो ब्याङ्कमा नगएको पैसा भनेको व्यक्तिको ढुकुटीमा चाहिँ त्यो ढुसी परेर बसेका।
त्यो डम्प भएर बस्ने भनेको अब ढुकुटीमा होला, काहीँ होला, बोरामा राखियो होला, गोदाममा राखियो होला, जसले राख्न सक्छ त्यो सुरक्षा गर्न सक्छ भने उसले राख्यो होला। तपाईँ हामीले त कहाँ राख्न सक्छौँ र?
हामीले त 1 लाख 2 लाख रुपियाँ भयो भने ओहो यो त भोलि चोर आयो भने के आयो होला के भन्छ, हामीले त राख्न सक्दैनौँ, आम जनताले त राख्न सक्दैन।
राख्न सक्दैन।
त्यो सीमित एउटा चाहिँ नि वर्ग छ, अहिलेको नवधनाढ्य वर्ग छ, जसले चाहिँ तपाईँको करोडमा होइन अर्बमा त्यो पैसा लिएको छ। मैले पहिला पनि यहाँ एउटा चाहिँ भनेको थिएँ, अहिले 5वटा वर्गका मान्छेहरू छन् भनेको थिएँ है।
हो हो हो।
त्यो 5वटा वर्ग भनेको चाहिँ मैले आज संक्षेपमा भन्छु। एउटा वर्ग भनेको उद्योग व्यवसायी, एउटा चाहिँ नि राजनीतिज्ञ, राजनीति गर्ने राजनीतिक बाजहरू, अर्को प्रशासन चलाउनेहरू, उच्च व्यवस्थापन कर्मचारी तन्त्र चलाउनेहरू, 3वटा वर्ग यिनीहरू भए। तिनलाई चलाएर बस्ने जुन वर्ग छ, एउटा भुइँफुट्टा वर्ग, नवधनाढ्य वर्ग, कमिसन खोर तन्त्र र त्यसलाई अहिले चलन चल्तीको भाषामा बिचौलिया वर्ग भनेर भनिन्छ। त्यो वर्गले अघि मैले भनेका 3टा वर्गलाई चलाइराखेको छ र पैसा चाहिँ यिनीहरूको नियन्त्रणमा छ। अनि पाँचौँ वर्ग भनेको चाहिँ तपाईँको हामी सर्वसाधारण छौँ। हो, त्यो सर्वसाधारणको हातमा पैसा छैन अहिले, भए तापनि उसले खर्च गर्ने, ढुक्कसँग खर्च गर्ने किसिमले पैसा राख्न सकेका छैन छ।
पैसा चाहिँ ती चारवटा वर्ग छ, चारवटा वर्गसँग।
त्यस कारण ब्याङ्कमै पनि 60 खर्ब रुपियाँ डिपोजिट रहेछ भन्ने त देखियो नि त।
तर त्यो ब्याङ्कमा भएको पैसा चाहिँ किन त मानिसहरू ऋण लिन किन जाँदैनन्? यहाँनिर नि दुईवटा तर्क छ डाक्टर साहब। एउटा तर्क के छ भने ब्याङ्कमा हामी लोन अप्लाई गर्न गयौँ भने मरिकाटै दिँदैन, 50वटा झन्झट ल्याउँछ, यसले दिँदै दिँदैन। एक त ब्याजदर बढी, दोस्रो दिँदैन। एउटा त्यो वर्ग छ। ब्याङ्कको कुरा सुन्यो भने लिनै आउँदैन भन्छ। यो बडा
अहिले यसो छ, यो दुईटा के भन्दा अहिले चाहिँ ब्याङ्क र वित्त संस्था चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कले र नियामक निकायले पनि गर्नुपर्ने जति ठाउँमा राख्न सकेन। कहिले असाक्लै पुल पुल्याउँछ, कहिले के नचाहिए किसिमले नियन्त्रण गर्छ नेपाल राष्ट्र ब्याङ्कले पनि, कहिले हानि हानिराख्छ, कहिले चाहिँ नचाहिएका किसिमले पुल पुल्याइदिन्छ।
ए कहिले चड्कन हानिरहन्छ, पुल पुल्याइदिन्छ।
अब ब्याङ्कहरूले पनि के खोज्यो भन्दा ब्याङ्कहरू पनि नाफाखोर भए। मैले यसको अर्थ नाफा अचाक्ली गरेका छन् अहिले भन्या होइन, उद्देश्य नाफा गर्ने मात्रै राख्यो कि उनीहरूले। उद्देश्य ब्याङ्कहरूको उद्देश्य के हुन्छ, नाफा त गर्नै पर्छ ब्याङ्कले, ब्याङ्क नाफा नगर्यो भने अर्थतन्त्र चल्दैन। तर ब्याङ्कले कुन बेलामा कुन परिस्थितिमा अर्थतन्त्र कुन बेला भएको बेलामा कुन क्षेत्रमा लगानी गरेर कस्तो किसिमले कुन तहमा नाफा गर्ने भन्ने एउटा त भिजन ब्याङ्क र वित्तीय क्षेत्रको हुनु पर्यो नि। त्यो भिजन बनाउने काम भन्दा यो ब्याङ्क र वित्तीय संस्थाको र नेपाल राष्ट्र ब्याङ्कको र अर्थ मन्त्रालयको जिम्मेवारीको कुरा हो। त्यो के भने जहाँ पनि मुनाफा नभई नहुने छ भने, अनि अहिले हुँदा हुँदा के भयो भने यहाँले हेर्नुभयो भने एनपिए भन्छ नि, नन पर्फर्मेन्स एसेट्स, अथवा भनौँ जोखिमयुक्त चाहिँ नि सम्पत्तिको अनुपात होइन, निष्क्रिय सम्पत्तिको अनुपात बढेर गएको छ नि त। 1% भन्दा तल थियो भने अहिले 3% भन्दा माथि गयो। अनि ब्याङ्कहरूले आएको उनीहरूको नाफा त्यसले पनि के भयो, प्रोभिजन गर्नु पर्यो नि त्यहाँ। त्यो निश्चित समयसम्म नउठेको रकम त नेपाल राष्ट्र ब्याङ्कले दिएको मापदण्ड अनुसार त त्यसलाई चाहिँ प्रोभिजनमा लगाएर हाल्नु पर्यो, खर्चमा लगाएर हाल्नु पर्यो। भोलि भलै त्यो कुरा उठेपछि फेरि चाहिँ त्यसलाई आम्दानी त देखाउन त सकिन्छ भनेपछि त्यसले गर्दा ब्याङ्कको मुनाफाहरू अलिक कम हुन थाल्यो। अनि भोलि त्यो मुनाफाहरू कम होला कि नउठ्ला कि एनपिए अझै बढेर जाला कि भनेर सरकार राज्य चाहिँ के भन्छ भन्दा बजेटको माध्यमबाट उत्पादनशील क्षेत्रमा लगानी गर, चाहिँ नि प्राथमिक क्षेत्रमा लगानी गर, औद्योगिक क्षेत्रमा लगानी गर भन्छ। ब्याङ्कहरूले के खोज्छ भन्दा अघि मैले भने त्यो तीनवटा वर्गलाई मात्रै लगानी गर्न खोज्छ कि पहिलो तीनवटा वर्ग जसले चाहिँ पैसा चलाउँछ, चौथो वर्ग पाँचौँ वर्गलाई लगानी गर्न खोजेन, पत्याएन।
अथवा पत्याउँदैन त्यस।
पाँचौँ वर्ग भने किसान, साना मझौला घरेलु उद्योगहरू गर्ने व्यवसायी र आम सर्वसाधारण, त्यो वर्गलाई चाहिँ पत्याएन उसले। त्यो वर्गमा जहिलेसम्म पैसा जाँदैन देशको उन्नति त हुँदैन। अब यो भइसकेपछि के भयो भन्दा ब्याङ्क र वित्त संस्थाको र त्यो कर्जा लिने वर्गको बिचमा विश्वासको सङ्कट छ अहिले। एउटाले अर्कालाई विश्वास गर्न सकिराखेका छैन। ब्याङ्क तथा वित्त संस्थाले के भन्छ भन्दा पैसा लान्छन्, तिर्दैनन्, नतिर्यो भने के होला, बरु सुरक्षित लगानी गर्छु, सरकारले चाहिँ नि आन्तरिक ऋण उठाइराखेका छ, सरकारको ट्रेजरीमा बरु लगानी गरिदिन्छु, सकेसम्म सुरक्षित ठाउँमा हायर पर्चेज जस्ता संस्थामा इलेक्ट्रिक गाडी चाहिँ नि गाडीमा खुब खोल्नुपर्छ खोल्नुपर्छ भन्छ नि, के भने त्यहाँ लगानी गर्दाखेरि त सुरक्षित भयो, प्रोजेक्ट बेसमा त भएन सुरक्षा, होइन?
भएन।
त्यो प्रोजेक्ट बेसलाई सुरक्षित गर्ने काम त फेरि यी सबै निकायको हो नि त। त्यस कारणले त्यो दुईटाको वर्गको बिचमा जहिलेसम्म तपाईँले उद्योग व्यवसायीलाई ब्याङ्कले हामीलाई ठग्दैन, ब्याङ्कले हामीलाई न्यायोचित ढङ्गले लगानी गरिदिन्छ, हामीलाई सहजीकरण पनि गरिदिन्छ, हामीलाई चाहिँ नि ब्याज चर्को पनि लिँदैन, ब्याज र अन्य नाममा चाहिँ सेवा शुल्कहरू पनि जथाभावी लिँदैन, बिचमा लगेर अनावश्यक ढङ्गले ब्याज बढाउँदा पनि बढाउँदैन भन्ने विश्वास उनीहरूलाई पनि सिर्जना भइराखेको छैन है। अब ब्याङ्क र ब्याङ्कलाई पनि के छ भन्दा त्यो लगानी गऱ्यो भने उठ्नुपर्ने समयमा उठिहाल्ला भन्ने विश्वास नभएको हुनाले ब्याङ्कमा पैसा भएर तापनि लगानी नभएको अवस्था भएको।
अनि फेरि डाक्टर साहब यसमा चाहिँ जस्तै अब जसले लगानी गर्न सक्छ अथवा उद्योगमा, व्यवसायमा, व्यापारमा त्यो वर्गले त ऋण लिनुपर्छ नि। जस्तै चाहिँ नि अहिले दुर्गा प्रसाईजीको एउटा अभियान छ नि, मारवाडीहरूले खतम पारे भने त्यो वर्ग पनि छ जसले उद्योग धन्दा सञ्चालन गरिरहेको छ। नेपालका परम्परागत ढङ्गबाट व्यापार व्यवसाय गर्ने समुदाय पनि छ, त्यो वर्ग पनि त्यसले पनि लिनुपर्ने। अनि तिनीहरू चाहिँ किन ब्याङ्कसम्म पुगेका छैनन् अथवा तिनीहरू किन लगानीसम्म गरिरहेका छैनन् त फेरि?
होइन, यसो छ। अब मैले अघि भने नि, तपाईँको वातावरण जब बिग्रिँदै जान्छ, जोखिम थप देखिन थालिन्छ, अनिश्चितताहरू सिर्जना हुन थाल्छ, त्यति बेला मान्छेले त्यस्तो बेलामा उद्योग व्यवसायमा अग्रसर हुँदैन, सजिलो बाटो खोज्छ के उसले। व्यवसाय गर्नेले व्यापार गर्न खोज्छ, उद्योग गर्न खोज्दैन, होइन? त्यस कारणले गर्दा अब अहिले नै विश्व परिस्थिति नै मैले भनिहालेँ नि, असाध्यै तरल र अनिश्चित भएको छ, थाहा छैन।
के हुन्छ थाहा छैन।
र त्यस कारणले त्यो छाया त हामी कहाँ पर्छ पर्छ। अहिले तपाईँले सुनको भाउ अचाक्लै बढ्यो नि त।
हो,
सुनको भाउ के नेपालको व्यापारीले बढायो र?
रेकर्डमाथि रेकर्ड छ,
होइन, 2000 पाउन्ड के अरे डलर प्रति औंस पुगिसक्यो। अनि त्यो के भयो, अन्तर्राष्ट्रिय लगानीकर्ताले के गर्न थाले भने अहिले त सबभन्दा तुलनात्मक हिसाबले उपयुक्त ठाउँ त सुन पो रहेछ भनेर सुनमा लगानी गर्न थाले, डलरमा लगानी गर्न थाले। दुईवटा कुराको भाउ बढ्यो आएछ अहिले, सुनको भाउ बढिएको छ, डलरको मूल्य भएको छ, हो।
डलरको भाउ बढेको छ। हो,
तेलको भाउ, तेलमा चाहिँ अनिश्चितता छ, किनभने तेललाई विश्वले नै बनाइदियो भने शक्ति राष्ट्रहरूले, उत्पादक राष्ट्रहरू सबै मिलेर अब त्यो परिस्थिति कस्तो सिर्जना भयो भन्दा तेल चाहिँ व्यापारिक वस्तु भएन, त्यो राजनीतिक वस्तु बनाइदिए। राजनीतिक वस्तु बनाएर कसैलाई प्रहार गर्नु छ भने पनि तेलको माध्यमबाट प्रहार गर्ने, त्यसो त्यहाँ सुनिश्चितता भएन। अब यस्तो किसिमले विश्वमै एउटा चाहिँ नि उद्योगको वातावरण नभएपछि, इन्टरप्राइजेसहरूकोमा सुनिश्चितता नभएपछि, स्टक मार्केट तल के अरे यो रियल इस्टेट तल गइसकेपछि, बजारमा विश्वमा मन्दी भएपछि त अनि स्टक मार्केट पनि स्वाभाविक तल जान्छ, स्टक मार्केट पनि तल गयो,
भनेपछि यसको छाया नेपालमा पर्यो।
नेपालमा पनि पर्या छ है
तपाईँले भनेका यी सबै सूचकहरू चाहिँ हामी कहाँ तल डाउन साइज भइरहेको, रियल इस्टेटको कारोबार छैन, स्टक मार्केट डाउन साइज तल गएको छ, अनि सुनको भाउ बढेको छ, डलरको भाउ बढेको छ,
तल। एउटा बाई तल गएको छ बन्या छ, कमोडिटी मार्केटमा पनि सुनिश्चितता छैन, होइन?
छैन।
अहिले अलिकति डेभलप भएको विश्वको कमोडिटी मार्केट हो, त्यो पनि सुनिश्चितता छैन।
डाक्टर साहब यसमा यो कुराले काम गरेको छ कि छैन? जस्तो यो हाम्रो दुर्गा प्रसाईजीको अभियान कि मारवाडीहरूले देशलाई चाहिँ नि लम्पट बनाउँछन्, खत्तम बनाइदिन्छन् र यिनीहरू सबै पैसा सोहोरेर भाग्छन्। उनले अभियान नै चलाए, 20 लाखसम्मका चाहिँ माइक्रो फाइनेन्स र फाइनेन्स कम्पनीका ऋणहरू चाहिँ मिना गर भनेर उनले अभियानै चलाए, काठमाडौँमा जुलुसै नारा नै गरे। यो चिजले चाहिँ व्यापारिक जगतलाई के प्रभाव परेछ अथवा हाम्रो अर्थतन्त्र शिथिल हुनुमा यो कुराको कुनै भूमिका छ कि छैन डाक्टर?
यसको खासै भूमिका छैन। हेर्नुहोस्, असली राम्रो मान्छेले, बुझेको मान्छेले यसको यो कुराको पछि लाग्दैन। अब हो दुर्गा प्रसाईजीले जस्ता व्यक्तिहरू, उहाँ मात्रै अरूले उठाएका कुराहरूमा भित्र राज्यले चाहिँ के यस्ता कुराहरू किन आए भनेर चाहिँ ख्याल गर्नुपर्छ। यो यस्ता कुरा क्रिया प्रतिक्रियामा किन आए भनेर ख्याल गर्नुपर्छ। जस्तो चाहिँ नि भनौँ न, कलेजहरू खोलेका छ, पूर्वाधारहरू बनेका छन्, यो मेडिकल कलेज खोल्ने कुरामा चाहिँ ठुलो माफिया छ, ठुलो माफियाहरू छ। त्यसका हरेक तह तहमा भ्रष्टाचार छ। एकचोटि एउटा मान्छेको आजभन्दा निकै वर्ष अगाडि, मलाई लाग्छ चाहिँ नि 15 वर्ष अगाडि एउटा मान्छे म कहाँ आउनु भएको थियो। त्यो 15-20 वर्ष अगाडि उहाँले के भने एउटा सामान्य चाहिँ नि एउटा उसले त 5 करोडले भन्छ भन्थ्यो। हरेक तहमा पैसा अनि मेडिकल कलेज। अब त्यो मेडिकल कलेजलाई सम्बन्धन किन नदिएको भन्ने कुरा राज्यले हेर्नु पर्यो। साँच्चै नदिनु पर्ने भएर नदिया हो कि? एक। दोस्रो कुरा, ब्याङ्क तथा वित्त संस्थामा पनि अब यो मारवाडी समुदाय कुनै समुदायलाई चाहिँ वर्गलाई एकैचोटि फलानु कर्मचारी वर्ग यस्तो बदमास मात्रै भनेर भएन, व्यवसायी वर्ग बदमास भन्दा पनि भएन, कुनै जात समुदायलाई भन्नु त भएन नि। तर के भने त्यहाँभित्र को खराब छ
तर दुर्गाजीले त एउटा समुदायलाई नै भन्नुभयो नि त
त्यो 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 उपयुक्त कुरा होइन। त्यस्तो भन्दाखेरि के चाहिँ समाजमा विखण्डन ल्याउँछ, त्यसले समाजलाई विचलनतर्फ लान्छ, समाजलाई अराजकतातर्फ लान्छ।
हो र त्यसले
त्यस्तो चाहिँ राम्रो कुरा मलाई चाहिँ लाग्दैन है, लाग्दैन त्यो त्यो। तर त्यो भित्र चाहिँ केही मान्छे के हुन्छ भने कहिलेकाहीँ असाक्ली भएपछि बौला जस्तो हुन्छ, बौला जस्तो भएपछि मान्छेले हुने कुरा नि गर्छ, नहुने कुरा गर्छ। त्यो चाहिँ हो कि होइन भन्ने कुरा राज्यले ख्याल गर्नुपर्छ। यसरी आयो, यसरी यो सबै खराब छ भन्नुभन्दा त्यसको जरो कहाँबाट आयो, त्यो परिस्थिति किन सिर्जना भयो?
त्यस
उहाँ पनि त हिजो त राजनीतिक दलहरूसित बडा नजिक भएको मान्छे नि त होइन, राजनीतिक दलहरूसित नजिक भएको होइन त, होइन।
हो हो हो।
त्यस कारण हामी कहाँ कस्तो भने त्यो जुन मैले अघि भने नि चौथो वर्ग बिचौलिया वर्ग जुन जन्म्यो त्यसले हाइड्रो पावरको सेक्टरमा त्यस्तै गरेको छ, आम निर्माणको सेक्टरमा त्यस्तै गरिदिएको छ, यो चाहिँ नि मेडिकल उसको शिक्षामा त्यस्तै गरिदिएको छ।
त्यो अभियानले डाक्टर साहब जस्तै चाहिँ ए होइन लोन लिए पुग्ने रहेछ, तिर्न त के छ, यस्तो अभियान चलायो भने नतिरे नै हुने रहेछ, अथवा चाहिँ नि भनौँ एउटा वर्गलाई बाहिर निक्लेर मजाले गाली गरिदिइसकेपछि त्यो तर्सिन्छ अथवा त्यसलाई ठेगान लगाउन सकिन्छ। बैङ्कहरूलाई पनि ए ब्याज नतिर म छु जुन ढङ्गले उनले आह्वान गरे, यो चिजले अलिकति अराजकता, आर्थिक अराजकता।
होइन, यसो छ। अब यो हो तपाईँले भन्नु भोलि कर नतिर संसारमा त्यस्तो काम हुन्छ, तर कति बेला हुन्छ भने व्यवस्था परिवर्तन गर्नुपर्ने बेलामा होइन, व्यवस्था परिवर्तन गर्नुपर्ने बेला राज्यलाई असफल बनाउने, त्यति बेलाको सत्तालाई असफल बनाउनु पर्यो भने आम जनताले के गर्छ, आम जनताले के ठान्नु पर्यो भने अब यो सत्ता ढाल्नुपर्छ भन्ने भएपछि चाहिँ कर नतिर्ने, ब्याङ्कको ब्याज नतिर्ने, ऋण फिर्ता नगर्ने।
हिजो माओवादी आन्दोलनमा बिजुलीको बिल नतिर, मालपोत नतिर,
त्यसको अर्थ के हो भने सधैँ तिर्दिन भने होइन, यो बेला चाहिँ नतिर्नु र अर्को सत्ता आइसकेपछि उपयुक्त खालको जनतालाई हेर्ने खालको सत्ता आएपछि तिर्ने भने हो। त्यस कारणले त्यसको पछाडिको पृष्ठभूमि किन आयो, त्यो कसले भनिरहेछ, पछाडि को छ। अब पैसा कर्जा लिने अनि ऋण नतिर्ने भन्ने संसारमा हुन्छ, त्यो सम्भव कुरा नै होइन नि, होइन। त्यस कारण यस्ता कुराहरूले चाहिँ के गर्दा भन्दा समाजलाई, राज्यलाई, अर्थतन्त्रलाई कमजोर बनाइदिन्छ अनि मान्छेको विश्वास लुज गरिदिन्छ, कन्फिडेन्स लुज गरिदिन्छ।
र यस्ता अभिव्यक्ति नि डाक्टर साहब, यस्ता अभिव्यक्तिले प्राथमिकता पाउनु भने मतलब चाहिँ के हो त फेरि?
यस्तो अभिव्यक्तिलाई अब प्राथमिकता पनि कति पाए पाएन त्यसको छुट्टै मूल्याङ्कनको विषय पनि होला, तर एक खालको चाहिँ नि त्यो एक खालको भाइब्रेसन चाहिँ देखियो होइन। त्यो भाइब्रेसन किन भयो भन्ने कुरा चाहिँ हेर्नुपर्छ। त्यसको भाइब्रेसन प्रतिक्रिया मात्रै हो कि त्यसभित्र यथार्थ कुरा छ भन्ने कुरा त राज्यले बुझ्नु पर्यो नि,
यो अर्थतन्त्र, त्यो अर्थतन्त्र यति शिथिल हुनुमा नि डाक्टर साहब एउटा चाहिँ जो सिंहदरबार र चाहिँ तपाईँको चाहिँ नि बालुवाटार भनौँ न, राष्ट्र बैङ्क रहेको कार्यालय भनेको अर्थमन्त्री र गभर्नरको बिचको टकराव चाहिँ कति कारण हो?
र राज्यको दायित्व हो क्या त्यो। अब यो स्वाभाविक ढङ्गले नै अब तपाईँको राज्य सञ्चालन गर्ने भने त राज्यभित्रका सबै संयन्त्रहरूको बिचमा समन्वय हुनुपर्छ होइन, सहकार्य हुनुपर्छ। र किन भन्दा नेपाल राष्ट्र ब्याङ्कको, अर्थ मन्त्रालयको, अन्य मन्त्रालयहरूको, तिनवटा तह सरकारको अन्तिम लक्ष्य त एउटै हो नि त।
हो,
त्यस कारण एउटै लक्ष्य हासिल गर्न, एउटै गन्तव्यमा पुग्नलाई त त्यसको प्रक्रिया र जाने बाटो पनि आफ्नो भूमिका निर्वाह गरेर एकै ठाउँ पुर्याउनु पर्यो।
पुऱ्याउनु पर्यो।
त्यो दृष्टिकोणबाट हेर्दाखेरि अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र ब्याङ्क र मन्त्रालयहरूको बिचमा समन्वय नहुँदाखेरि पक्कै पनि त्यसको असर परेको छ। तपाईँको के हुन्छ प्रकाशजी, तपाईँ र म बस्दाखेरि एकछिन हाँसेर मात्रै हुँदैन। तपाईँको र मेरो सौहार्दता, तपाईँको र मेरो चाहिँ नि अनुपस्थितिमा पनि मसितको अवधारणा, मसितको प्रेम, तपाईँसितको प्रेम मैले उही भावले व्यक्त गर्ने वातावरण हुनुपर्छ, तब मात्रै तपाईँले लक्ष्यमा पुग्न सकिन्छ।
तब मात्रै चाहिँ नि यहाँनिर चाहिँ अब बारम्बार हामीले गभर्नर साहेबले बोलेको सुनिरहेका छौँ कि उहाँले कहिले अर्थतन्त्र अब चाहिँ एकदम धराशायी हुँदैछ अथवा गतिलो अवस्था छैन अथवा हामी राम्रो गरिरहेका छैनौँ, उहाँका जुन अभिव्यक्तिहरू आइरहेका छन् त्यसले राष्ट्र ब्याङ्क चलेको बाटो र अर्थ मन्त्रालय, अब अर्थमन्त्रीजी भनिदिनुहुन्छ होइन सुध्रिने बाटोमा छौँ हामी, यो छ त्यो छ, रियल इस्टेटको कारोबार खुल्छ, स्टक मार्केटलाई हामी सहज गर्छौँ अनि वातावरण बन्छ, अर्थमन्त्री त्यो भन्नुहुन्छ। अचेल त अब लगानी सम्मेलन पनि गर्छौँ भन्न थाल्नु भएको छ, त्यसको डेटहरू पनि डिक्लेयर गर्नुभएको छ। तर राष्ट्र ब्याङ्कको फेरि अलग्गै खालको देखिन्छ भन्दाखेरि चाहिँ त्यो समन्वयको अभाव, उहाँहरूको बिचको राजनीतिक दर्शनको टकराव, पार्टीको आबद्धताको चाहिँ टकराव, घर्षण, यी चिज पनि देखिन्छ नि डाक्टर साहब।
राजनीतिक दर्शनको टकराव त राजनीतिक दलहरूकै बिचमा छैन भने के यो चाहिँ नि कार्यकारीहरूको बिचमा टकराव हुन्छ? राजनीतिक दर्शनको टकराव भने त तपाईँ के हुन्छ भने संविधानमा समाजवाद उन्मुख अर्थव्यवस्थाको माध्यमबाट समृद्धि हासिल गर्ने, देशलाई भोलि गएर समाजवाद मुलुकको रूपमा विकास गर्ने भन्नेमा त्यो दर्शनमा मेरो समाजवाद यो हो, मेरो समाजवादको मोडेल यो हो, समाजवाद उन्मुख अर्थव्यवस्था भनेको मेरो दृष्टिकोणमा, मेरो पार्टीको दृष्टिकोणमा यो हो भन्ने एउटाले राख्ने र अर्कोले अर्को त्यसलाई चाहिँ तर्कपूर्ण ढङ्गले राखेर त्यो प्रतिस्पर्धा भयो भने पो तपाईँको चाहिँ दर्शनको द्वन्द्व हुन्छ त। यहाँ त कहाँ दर्शनको द्वन्द्व छ? यो सत्ताको द्वन्द्व, यो पदको द्वन्द्व हो। त्यसले दर्शनको सिद्धान्तको द्वन्द्व चाहिँ हुँदै होइन। अब तपाईँलाई हेर्नुहोस्, चाहे गभर्नर हुन् अथवा चाहिँ नि अर्थमन्त्री हुन् अथवा अन्य कुनै जिम्मेवार पदमा बस्ने व्यक्तिहरूले बोल्दा विचार पुर्याएर बोल्ने, उहाँहरूको काम, उहाँहरूको चाहिँ नि मुख्य लक्ष्य चाहिँ काम गर्ने हो र नतिजा निकाल्ने हुनुपर्छ। बाहिर बसेको मान्छेले बोल्नु र उहाँहरू फरक हुन्छ, तर उहाँहरूले बोल्ने होइन धेरै। र गभर्नरले भन्दा पनि के भन्नु पर्यो भने होइन, तथ्यहरूले जे छ त्यही छँदैछ, अब यसो यसो भएको छ, यसो यसो छ होइन, वैदेशिक मुद्राको सञ्चित बढेको छ, शोधनान्तर चाहिँ नि अवस्था चाहिँ सुध्रेको छ, चालु खाता घाटा थियो बचतमा आइसक्यो, ब्याजदर पनि अलिअलि घट्दैछ। त्यस कारणले नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट हेर्ने मेजर कुराहरूमा हामीले सुधार गरिराखेका छौँ, प्रयास जारी छ। यद्यपि त्यसको चाहिँ नि उत्पादनमा ती कुराहरू अहिलेसम्म देखिन कम सकेको छ। त्यस कारणले हामी प्रयासरत छौँ र त्यसलाई हामीले आर्थिक वृद्धिमा रूपान्तरण गर्ने, मान्छेमा आर्थिक वित्तीय स्थायित्व कायम गर्ने कुरामा हामी प्रयासरत छौँ भन्ने। उहाँ चाहिँ राजनीतिज्ञ हो र उहाँले चाहिँ धराशायी भन्ने, अर्थमन्त्रीले त्यसरी बोल्ने पनि होइन, उहाँले पनि त्यसरी बोल्ने होइन। त्यसको मेसेज के जान्छ भन्दा गभर्नर नै अर्थतन्त्र धराशायी छ भन्न थाल्यो भने के हुन्छ? आम जनताले कसरी बुझ्ने?
आम जनताले कसरी
आम जनताले कसरी बुझ्ने? तपाईँले मैले कसरी बुझ्ने भन्ने कुरा हुन्छ। यद्यपि नेपालको कुरामा थाहा हुनाले गभर्नरले के भन्नुभयो, अर्थमन्त्रीले के भन्नुभयो, म चाहिँ खासै त्यसलाई उसमा राख्दिनँ। मैले के भन्छु भने मेरो अहिलेको तथ्यले, तथ्याङ्कले, जनमानसको चाहिँ नि मनोविज्ञानले के भनेको छ
अब तपाईँ हामीले त उहाँहरू बोलिसकेपछि तथ्य र तथ्याङ्क पनि हेर्छौँ अनि उहाँहरूले बोलेको कुरा पछाडि ए उहाँको नियत चाहिँ यो रहेछ भनेर बुझ्छौँ।
हेर्छौँ, रिकन्सिलिएसन होइन।
तर आम सर्वसाधारणले त बिग्रेछ भन्ने अर्थ।
त्यस कारण हो भन्छ आम।
तर आम सर्वसाधारणको चाहिँ एउटा अपेक्षा मैले के बिचेँ, यो बिचमा पनि के बुझेँ मैले भने डाक्टर साहब, अर्थमन्त्रीमाथि चाहिँ केही क्वेसन गरेको देखियो। अर्थमन्त्री अलि अब्बल भइदिए भए पनि अर्थतन्त्र चाहिँ अलिकति यो अहिले जुन शिथिलता छ शिथिलताबाट एक स्टेप माथि जान्थ्यो भनेर धेरै मान्छेले चाहिँ एउटा व्यक्तिको नाउँै लिएको देखेँ मैले। होइन, यस्तो बेलामा त डाक्टर स्वर्णिम वाग्ले जस्तोलाई पो अर्थमन्त्री बनाउनु पर्ने हिजो आजै पनि देखिरहेको छु त्यो छलफल चर्चाहरू। मतलब यो कुरामा तपाईँलाई कति
अब यो हेर्नुहोस्, व्यक्तिको नाम लिएर गरे भने प्रायोजित कुरा हुन्। नेपालका सबै व्यक्तिहरू र जो जो व्यक्तिहरूको नाम भन्नुभयो सङ्गत गरिसकेका व्यक्तिहरू हुन्।
त्यस कारणले मैले एउटा व्यक्तिको नाम लिएर ऊ चाहिँ अझ गजब राम्रो अथवा खराब भनेर मैले भन्दिनँ।
भनेको अहिलेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र उहाँको जुन तुलना हुन थालेको मैले देखिराखेको छु अचेल चर्चाहरू सन्दर्भहरू ल्याएर देख्दाखेरि उहाँभन्दा उहाँ बेटर अथवा उहाँ भइदिए भए अहिलेको सङ्कटको जस्तै चाहिँ उहाँले अस्ति श्रीलङ्कामै गएर पनि त्यहाँ छलफल गरेको देखेँ मैले।
अब अहिले के छ भन्दा
श्रीलङ्काको अर्थतन्त्र उकास्नको लागि उहाँले केही योगदान गरेको, छलफल सल्लाह दिएको भनेर भन्दाखेरि त्यस्तो व्यक्तिलाई ल्याइदिए भए त हाम्रो पनि अर्थतन्त्र सुधार हुन्थ्यो कि डाक्टर साहब?
अब हेर्नुहोस्, ल्याइसकेपछि प्रमाणित हुन्थ्यो होला। योभन्दा अगाडि पनि विद्वानहरू ल्याएको भनेर ल्याइएकै हो, के अरे ढ्वाङ पिटाएकै हो, होइन, बाहिर ढ्वाङ पिटाएकै हो, तर भएन। त्यस कारणले गर्दा अब यो व्यक्ति कोहीको नाम लिनुभन्दा नि मैले के भन्छु भन्दा तपाईँको इन्टेन्सन, ओभरअल इन्टेन्सन, दर्शनमा स्पष्टता हुनु पर्यो, इन्टेन्सन क्लियर हुनु पर्यो र एउटा चाहिँ नि असल मनसाय राखेर अगाडि बढ्नु पर्यो। प्रतिस्पर्धात्मक मनसाय होइन कि समग्र देशको विकास गर्ने असल मनसाय लिएर अगाडि बढ्नु पर्यो। भन्न त म पनि भन्छु नि, मलाई नै अर्थमन्त्री बनाइदिनु, म साँच्चै नै योभन्दा त कसरी गजब गर्छु भन्छु नि, होइन। त्यस कारणले गर्दा अब यो तपाईँको के छ भन्दा अर्थ मन्त्रालयले अथवा अहिलेको मेसिनरीले धेरै काम गर्न सकेन भन्ने त के देखियो भन्दा बजेटको किताब तपाईँले अहिले नै पढ्नु पऱ्यो भने माथि नै एउटा के छ भन्दा बजेट प्रणालीमा सुधार गर्ने उद्देश्यमै राखेको छ, कार्यक्रममा पनि राखेको छ, बजेट प्रणालीमा सुधार गर्ने र खर्चको प्रभावकारिता र गुणस्तरीयता बढाउने र अनावश्यक खर्चको मितव्ययिता कायम गर्ने भनेर त्यहाँ एकदम प्रमुख भाग बनाएर बुँदामा लेखिएको छ, के के गर्ने पनि लेखिएको छ है।
लेखिएको छ।
र असाढ मसान्तभित्रै सरकारको बजेट कार्यान्वयन सम्बन्धी कार्ययोजना बनाएर सूत्रित गरेर त्यो अनुसार अगाडि बढ्ने देखि लिएर थुप्रै कुराहरू भनिएको छ। तर ती कुराहरू कार्यान्वयन किन भएनन् त अहिले? खर्चको गुणस्तरीयता अभिवृद्धि किन भएन त? महालेखा परीक्षकको प्रतिवेदनले 2078-79 को रिपोर्टमा भन्यो 21% रकम जति खर्च भयो त्यसको 21% रकम आषाढमा खर्च भएछ, झन्डै 8% रकम अन्तिम हप्तामा भुक्तानी भएछ भन्यो। त्यो प्रवृत्तिमा अहिले परिवर्तन हुन्छ त भन्दा हुने देखिया छैन। गत साल यही अवधिसम्म जति पुँजीगत खर्च भएको थियो त्योभन्दा यसपालि पनि भएन, त्यो अनुपात पनि वृद्धि भएको छैन। अब अनावश्यक खर्चमा मितव्ययिता कायम गर्ने, विदेश भ्रमणमा कम गर्ने भनेको छ। तपाईँले अहिले पनि हेर्नुहोस्, मलाई यो वर्षको अन्तिममा फेरि सोध्नु होला, म अहिले भनिदिन्छु, वैदेशिक भ्रमणमा जाने रकम विनियोजन गरे भन्दा बढी नै हुन्छ, कम हुनेवाला छैन। इन्धन सवारी साधनमा बढी नै हुन्छ, कम हुनेवाला छैन, किनभने त्यो देखिएकै छैन,
ओहो डाक्टर साहब एक सेकेन्ड रोके। हो, इन्धन सवारी साधनको कुरा आउँदाखेरि वैदेशिक भ्रमण त अब अहिले हाम्रो प्रधानमन्त्री घुमे घुमे हुनुहुन्छ, मन्त्रीहरू जो हिँडे हिँडे हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हिँडे हिँडे हुनुहुन्छ, यो त देखिएकै कुरा छ। यो इन्धनको कुरामा चाहिँ डाक्टर साहब बिजुलीकै गाडी चल्ने सचिव र सहसचिवलाई पनि पेट्रोलको पैसा दिएको भनेर जुन समाचार आयो नि, सुन्दा चाहिँ मलाई बिछट्टै अनौठो लाग्यो।
होइन। अब समाचार आएको छ, त्यो दिया नदिए चाहिँ खासै डकुमेन्ट्स, त्यही डकुमेन्ट्स हेरेर भुक्तानी भएको हामीले हेरिया त छैन, भोलि लेखा परीक्षण पनि होला आउला होइन। तर त्यो समाचारमा आएको कुरा ठ्याक्कै त्यो हो होइन भन्दा पनि त्यो चरित्र चाहिँ देखिरहेछ, प्रवृत्ति र चरित्रमा चाहिँ परिवर्तन आएको छैन।
प्रवृत्ति क्या, मतलब मितव्ययिताको कुरा चाहिँ
मितव्ययिताको कुरा त रत्तिभर तपाईँले बजेटले भनेको छ, नीतिगत हिसाबले विनियोजन ऐनले भनेको छ, तपाईँले नेपाल अर्थ मन्त्रालयले आफैले खर्च मापदण्ड सम्बन्धी निर्देशिका जारी गरेको छ, कानुन सर लागू हुनुपर्ने कुरा, अनि त्यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले भनेको छ। तपाईँले रकमान्तर गर्ने कुरा पनि चाहिँ तपाईँको चाहिँ नचाहिएको ठाउँमा, शीर्षकै नभएको ठाउँमा, बजेटको शीर्षकै बजेट शीर्षकमा रकम विनियोजनै गरेको चाहिँ छुट्याएको छैन, त्यो शीर्षकमा लगेर बजेट रकमान्तर हुने क्रमहरू पनि रोकिया छैनन् भनेपछि
मैले अघि एउटा न्युज हेर्दै थिएँ डाक्टर साहब, यो कोशीमा चाहिँ, कोशी प्रदेशमा चाहिँ त्यसको मुख्यालयमा एउटा शौचालय बनाउनु भनेर 5 करोड रुपियाँ चाहिँ खर्च गरिया रहेछ। यो मतलब चाहिँ नि खर्च मितव्ययिताको हिसाबले हामीले यत्रो चर्चा गऱ्यौँ कि हामी सङ्कटको स्थितिमा छौँ, हामी मात्र होइन पुरा विश्व नै त्यसमा छौँ र त्यसको छायामा हामी परिरहेका छौँ भनेर। तर हाम्रा मान्छेहरू चाहिँ किन यो राजाको फुकेको राँगो भन्ने चलन छ नि डाक्टर साहब, किन यो राजाको फुकेको राँगो जस्तो भएका त? न नियन्त्रण छ, न अनुशासन छ, न संस्कार छ, न दायित्व उत्तरदायी छन्, मतलब किन त यस्तो?
कसलाई सरकारमा बस्नेहरूलाई भन्नुभयो?
हो हो।
अब यसो भयो, अब तपाईँको के हो भन्दा हिजोको गरेको कामहरूमा गल्ती गरेपछि त्यो गल्तीको सजाय नपाएपछि त्यस्तो हुँदो रहेछ क्या। वर्षौँ चाहिँ 2 दशक भइसक्यो त्यही तरिकाले काम गरेको छ, उही व्यक्तिहरू सत्तामा पुगेको छ, उही व्यक्तिहरू मन्त्री भएको छ, उही व्यक्ति संवैधानिक अङ्गहरूमा पनि पुगेको छ, उही व्यक्ति राष्ट्रिय योजना आयोगमा पनि पुगेको छ, सबै ठाउँमा पुगेको छ। तर त्यो किन भएन भनेर न उसले आफूले रिभ्यू गर्छ र त्यसलाई अनुगमन गर्ने, दण्डित गर्नु जनतादेखि लिएर अरू कसैले पनि दण्डितै गरेका छैन नि। दण्डितै नगरेपछि त अनि त्यसपछि त के भन्ने भयो भन्दा यो कोही कोही कराइराखेका छन् त के फरक पर्यो र, जनताले त हामीलाई नै भोट दिइराखेका छन्, अब पद दिनेले मलाई नै पद दिइराखेका छन् भने किन मैले यो कुराहरू गर्ने भन्ने चाहिँ त्यो स्वेच्छाचारिता त्यसरी विकास भयो कि तपाईँले जसले दुईटा कुरा हुन्छ, एउटा चाहिँ तपाईँले भ्रष्टाचार गर्नु देखिने गरी भ्रष्टाचार गर्नु कुनै मस्यौट गर्नु मात्रै होइन कि नीतिगत हिसाबले मैले यो ठाउँमा पुगेपछि यो लक्ष्य हासिल गर्छु, यो गन्तव्य पुग्छु, यो खालको वृद्धि गर्छु, यो यतिजनालाई रोजगारी सिर्जना गर्छु भनेर भनिसकेपछि त्यसको नजिक त पुग्नु पर्यो नि। हो, नजिक नपुगेको अवस्थामा पनि उही व्यक्ति आइरहेछ, उही पार्टी आइरहेछ भनेपछि त त्यो मान्छेमा त्यो खालको यहाँले भन्नुभयो जस्तो स्वेच्छाचारिता त आउने नै भयो।
अनि स्वेच्छाचारिता पलाउनु
अब तपाईँले अघि बडा एउटा मार्मिक कुरा गर्नुभएको थियो पृष्ठभूमिमा, अब मैले पनि सुने त्यो समाचारमा सुनेको, जाजरकोटमा र अब रुकुम पश्चिममा भूकम्प पीडितहरूलाई 50,000 दिने राहत भनेर भन्यो। त्यो 50,000 एकैचोटि नदिने, किस्तामा दिने भन्छ। ए बाबा अहिलेको 50,000ले के हुन्छ? त्यो 50,000 दिन लाग्छ त्यो पनि किस्तामा। अनि माननीय मन्त्रीज्यूहरू, माननीय सांसद, माननीयहरू, जिम्मेवार व्यक्तिहरूले आफ्नो तलब किस्तामा बरु लिए हुन्छ नि त अलि ढिलै गरेर। अनि त्यो हो त्यहाँनिर किस्तामा भने असल मनसाय के हुनसक्छ भने दुईवटा कुरा, एउटा राज्य कोषमा पैसा कम भयो भनेर होला, अर्को चाहिँ एकचोटि दिँदाखेरि त्यो काम गर्ला कि नगर्ला भनेर 50,000 कति नै काम हुने हो भनेपछि दिनुपर्ने परिवार हो कि होइन, दिनुपर्ने व्यक्ति हो कि होइन भनेर त्यो स्थानीय तहको त्यहाँ त सिधै देखिने कुरा भयो नि त, घर थियो कि थिएन, लड्यो कि पढ्यो कि बस्नु हुने लायक छ कि छैन, होइन, खानेकुराहरू नोक्सान भयो कि लाउने कुराहरू छ कि छैन, त्यो आधारमा दिने होइन।
त्यति हो।
त्यति कुरा हेर्नलाई त कुन ठुलो कुरा भएन, त्यति हेरेर ल 50,000 भनेर दिने नसक्ने हो। अब त्यसपछि राज्य कोषमा पैसा छैन भने पनि व्यवस्थापन गर्न सकिन्छ। राज्यले तपाईँले बाहिर घुम्न र विदेश घुम्न सरकारले ऋण लिएर पैसा खर्च गर्छ, आफ्नो जनतालाई दिनु पर्दैन। त्यो के सरकार चाहिँ कस्तो भन्दा विवेकी भएन। हेर्नुहोस्, विवेकी सरकारले त्यस्तो काम गर्दैन होइन, अविवेकी काम हो।
यो चाहिँ अविवेकी।
त्यो दिनुपर्ने ठाउँमा त्यति त एकैचोटि दिए भयो नि त, होइन होइन।
फेरि यो जाडो छ, मानिसहरू 21-22 जना त चिसोकै कारण मृत्यु भइसक्यो,
तपाईँको राज्य भनेको त के भन्दा राज्यले अभिभावक हो, संरक्षक हो, त्यस कारण ऊ त विवेकी पनि हुनुपर्छ। उसले सधैँ अब कानुन मिलेन भने कानुन बनाएर पनि दिनु पर्यो पार्लियामेन्टमा पास गरेर।
दिनुपर्छ डाक्टर साहब। तर फेरि अनि मैले अस्ति एउटा बहस पनि सुन्दै थिएँ, त्यो बहसमा चाहिँ डाक्टर स्वर्णिम वाग्लेले बोलेको $100 बिलियन अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ धेरै ठुलो इकोनोमी जस्तो लाग्छ, तर धेरै ठुलो कुरा पनि होइन त्यो भनेर। हामी यस्तो सङ्कटको स्थितिमा छौँ, सानो सानो कुरामा पनि सरकारले मुट्ठी कसेको देखिन्छ, हुन त फेरि काहीँ काहीँ उसले फेरि खोलै बगाएर लगेको पनि देखिन्छ। त $100 बिलियन इकोनोमी भन्ने कुरा चाहिँ हाम्रो लागि यो मिथ हो कि यो चाहिँ सम्भव विषय हो?
होइन, यसो छ, $100 बिलियन चाहिँ भनेर त्यो डलरलाई त्यो अङ्कमा हेर्ने होइन, त्यसको गुणस्तर हेर्ने हो।
ए
तपाईँले बजेट 2048 सालको बजेट 18 अर्बको थियो, पुनः 19 अर्बको, अहिले 18 खर्बको बजेट बनायौँ। तर कस्तो बनायौँ भन्दा बेलुन भरेको जस्तो बनायौँ। त्यसले हामीलाई नतिजा दिनेछ, प्रति व्यक्ति आय त्यही अनुपातमा बढाएन, राज्यका पूर्वाधारहरू त्यही अनुपातमा बढाएन, उत्पादकको त त्यही आधारमा बढाएन।
बढाएन,
राजस्व हामीले 10 अर्ब थियौँ त्यति बेला चाहिँ नि अहिले 10 खर्ब राजस्व त उठाएका छौँ नि, 9 खर्ब चान्चुन त गत साल नै उठाएको। भनेपछि हामीले त्यत्रो एकदम चाहिँ नि सयौँ गुणामा बढायौँ नि त यति अवधिमा, होइन? यति अवधिमा हामीले 32 वर्ष 33 वर्षको अवधिमा त सयौँ गुणा चाहिँ नि हाम्रो बजेट बढ्यो, हामीले कुरागारी उत्पादन बढ्यो, हाम्रो राजस्व बढ्यो, तर मान्छेको जीवनस्तर त्यही आधारमा बढ्यो, प्रतिव्यक्ति त्यही आधारमा भयो, हाम्रा पूर्वाधारहरू त्यही गुणस्तरमा बढे भन्दा बढेन, हो बढे तर त्यो अपेक्षा अनुसार बढेनन्।
बढेन
भनेपछि तपाईँको यो 100 बिलियन अथवा 200 बिलियनको कुरा होइन। हाम्रो अर्थतन्त्र अहिले जति छ गुणस्तरीय हुने हो भने अहिले 54 खर्बको होइन, 60 खर्बको हुने हो भने गुणस्तरीय छ भने त्यो पिनले घोच्दाखेरि भ्वास्स नजाने खालको छ भने 60 खर्ब भयो भने ठुलै कुरा हुन्छ, ठुलै खर्ब हुन्छ।
हो।
त्यस कारणले अङ्कलाई त्यसरी हेर्ने भन्दा त्यो भित्रको गुणस्तरीयता हेर्ने हो क्या।
हामीले ध्यान गुणस्तरमा दिनु।
हामीले गुणस्तरमा ध्यान दिएको छैन।
यो चाहिँ
यो चाहिँ के भन्दा किताब रिपोर्टहरू पढ्नेले त्यस्तो भन्छ कि विकसित देशहरूको रिपोर्ट पढ्नेले त्यसो भन्छ। मेरो देशको अवस्था के छ, मेरो देशका जनताहरू कुन अवस्थामा हिँडेका छन्, उनीहरूको प्रति व्यक्ति आय कहाँ छ। तपाईँले वर्षमा 45 लाख मान्छे के अरे विदेश राख्नुहुन्छ आफ्नो देशबाट, अनि राजस्व अब तपाईँले करको दायराभित्र कति मान्छे आएर हेऱ्यो भने 48 लाख मान्छे करको दायरामा छ। नराम्रो होइन नि, जनताको दोष छैन यहाँ, सर्वसाधारणको दोष छैन। राजस्व कम उठ्या पनि होइन, राजस्व पर्याप्त उठ्या हो, तर त्यसको प्रभावकारी उपयोग भएन, गलत ठाउँमा प्रयोग भयो, त्यस कारणले पो यो अवस्था सिर्जना भयो त। त्यस कारणले 100 खर्ब 200 खर्ब कुल गार्हस्थ्य उत्पादन भने त 100 खर्ब भने त तपाईँको के हुन्छ भने 10वटा धनी मान्छेले 100 खर्ब बनाइदिन्छन् कुनै देशमा, ठुलो कुरा भएन।
ठुलो कुरा भएन, तर समग्र जनताको
तर समग्र जनताको चाहिँ नि औसतमा कति आयो र हरेक व्यक्तिले न्यूनतम हरेक पाउनेले कति पायो भन्दा न्यूनतम हरेक व्यक्तिको प्रति व्यक्ति आय तपाईँले कमसेकम चाहिँ नि $5,000 पुर्याउनुहोस् न। हरेक $5,000 भन्दा प्रति व्यक्ति आय कम भएको मान्छे देशमा हुँदैन होस् न। माथि $3 लाख चाहिएन नि, एउटा $5,000 भयो भने बढीमा $50,000सम्म भए त भइहाल्यो नि। त्यो भनेको सामाजिक न्याय भएको समतामूलक चाहिँ समाज भने त्यो हो। अहिले विश्वमा के छ भन्दा साइफोनिङ हुने भयो क्या, सम्पत्ति चाहिँ छ। अघि नै यहाँलाई मैले भनेको थिएँ वितरण सन्तुलित छैन, सम्पत्तिको वितरण सन्तुलित छैन, आयको वितरण सन्तुलित छैन, पानीको वितरण सन्तुलित छैन, पैसाको वितरण सन्तुलित छैन। तपाईँलाई दक्षिण कोरियामा अहिले आर्टिफिसियल इन्टेलिजेन्स को कारणले 40,000 मान्छेले रोजगारी गुमाउने भयो भन्यो। अब एउटा कुरा के छ भन्दा ठिक छ, आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिको प्रयोग गर्यो, प्रविधिको प्रयोग गर्दा उत्पादनको लागत घट्यो हो। उत्पादनको लागत घटिसकेपछि त्यो उत्पादनको लागत घट्दाखेरि जुन बेनिफिट हुन्छ त्यो कसले पायो भन्ने कुरा प्रमुख कुरा हो अहिले विश्वमै। र त्यो प्रमुख चाहिँ अहिले चाहिँ सीमित व्यक्ति सीमित व्यक्ति समूहहरूमा गइराखेका छ। त्यस कारणले जसको जागिर खुस्कियो ठिक छ, त्यो तल्लो तहवर्गले पनि अब त्यसबाट मानव चाहिँ एउटाले 100 रुपियाँ मुनाफा $100 मुनाफा गर्यो भने त्यो $100 मुनाफा चाहिँ प्रविधिको प्रयोग गरेका कारणले त्यो लगानीकर्ताले पुँजीपतिले $100 चाहिँ नि मुनाफा गर्यो त्यो उद्योगमा भने त्यो कहाँ बाँडिन्छ, कसरी वितरण हुन्छ? वितरणका तरिका फरक होला, राज्य कोषमा आएर सामाजिक सुरक्षाको हिसाबले जाला, अथवा चाहिँ नि बिमाको हिसाबले जाला, अथवा प्रत्यक्ष चाहिँ नि क्यास बेनिफिटको हिसाबले जाला, अथवा त्यसलाई उद्योगमा प्रयोग गरिएला, अथवा पूर्वाधार ट्याक्स लिएर पूर्वाधारको हिसाबले प्रयोग, ती जाने त तरिका आफ्नो हुन्छन्, तर पुग्यो कि पुगेन भन्ने कुरा चाहिँ प्रमुख हो। त्यस कारणले गर्दा जहिलेसम्म हामी कुल गार्हस्थ्य उत्पादन यति भयो भनेर ठुलो अङ्कलाई मात्रै चाहिँ नि गणना गरेर बस्छौँ। अहिले हाम्रो बजेट छ नि असल ढङ्गले ठिक ढङ्गले खर्च गर्ने हो भने म तपाईँलाई त्यो पनि किन भन्छु भन्दा अहिलेको बजेट चाहिँ नि 100 रुपियाँ सरकारको बजेटबाट छुट्याएको छ भने भ्यालु क्रिएसन 40 रुपियाँभन्दा बढी ज्यानगै हुँदै हुँदैन। त्यो भ्यालु क्रिएसनलाई तपाईँले 80 रुपियाँ पुर्याउनु भयो भने अहिलेकै बजेटले डबल काम गरिहाल्छ नि। तपाईँले ठुलो बजेट किन चाहियो?
अङ्क ठुलो चाहिँदै चाहिएन।
मतलब गुणस्तरीयताको कुरा छ, क्वालिटीको कुरा छ।
डाक्टर साहब, यहाँनिर अहिले चाहिँ साह्रै ठुलो रोइ कराई गरिरहेको अर्को एउटा विषय म संक्षेपमा छोटोमा 2 मिनट त्यसमा चर्चा गर्न चाहेको कि मानिसहरू झोला बोकेर विदेश गए भनेर यसको अङ्क, आँकडा र ती टाउका अहिले गन्ने चाहिँ खुब चलन आएको छ। एयरपोर्टका तस्बिर राखेर खुब चर्चा। यो झन्डै झन्डै 8 लाख मानिसहरू गइसके वैदेशिक रोजगारीमा, +2 पढेका चाहिँ नि मानिसहरू चाहिँ नि नेपालमा बस्नै चाहँदैनन् भनेर चाहिँ यी आँकडाहरू आइरहेका छन् र यो अहिलेकै सिजनमा मात्रै 1.5 लाखभन्दा बढी विद्यार्थीहरू गइसके भनेर यो चिजले चाहिँ एउटा जुन निराशा ल्याएको जस्तो अथवा नेपालमा कोही पनि बस्न चाहँदैनन् अथवा बस्न योग्य छैन अथवा उनीहरूको लागि अवसर छैन भन्ने यसले अर्थ दिन्छ कि यसको अर्थ बेग्लै छ?
यसको दुईटै अर्थ छ। एउटा चाहिँ त्यसरी जाँदाखेरि स्वाभाविक ढङ्गले सोझो हेर्दा नेपाल बस्न लायक भएन, मान्छे सबै गए भन्ने छ। दोस्रो चाहिँ कुरा के भन्दा राज्यको नीति गलत रहेछ, राज्यले जाऊ भनिरहेछ भन्ने हुन्छ। राज्यले नै जाऊ भनिरहेछ के। म तपाईँलाई उदाहरण दिन्छु। आर्थिक वर्ष 51-52मा 52-53मा 3500 जति मान्छे बाहिर गएको थिए। द्वन्द्व, त्यसपछि द्वन्द्व सुरु भयो। द्वन्द्व सुरु भएपछि जनताहरू चेपुवामा परे, दुईतिरको राज्यको र द्वन्द्व गर्ने पक्षको, विद्रोही पक्षको चेपुवामा परे।
पक्षको।
चेपुवामा परेपछि के भन्दा स्वयं त्यो किशोर र युवा वर्ग पनि बाँच्न चाहन्थ्यो, त्यो ट्र्यापमा पर्न चाहँदैन थियो, विदेश जान खोज्यो। र अभिभावकले पनि त्यो ट्र्यापमा नपरोस् मेरा छोराछोरी, बाहिरै पठाउनु पाए त फेरि फर्केर आउलान् र मेरा छोराछोरी रहिरहलान् भनेर त्यो अवस्थामा बाहिर पठाउने। अनि 2042 सालदेखि नै हाम्रो चाहिँ के भन्दा वैदेशिक रोजगार सम्बन्धी ऐन 2042 आयो र पञ्चायतकालमै र मान्छे बाहिर पठाएर चाहिँ धनी हुन्छ भन्ने खालको एक खालको मानसिकता र मनोविज्ञान विकास हुँदै आएको थियो। त्यसलाई मलजल गरिदियो। त्यसले गरिसकेपछि त्यति बेलाको सरकारले राज्यले के भने मान्छे अब के हो भन्दा अब त्यति बेला उत्पादन नहुने भयो, वैदेशिक लगानी पनि सफ्टवेयरमा मात्रै आएको छ, हेर्नुहोस् त्यो बेला हार्डवेयरमा आएन, वैदेशिक मुद्रा पनि चाहियो, अप्ठ्यारो पर्ला भनेर अलि मान्छे बाहिरै पठाएर भने पनि फेरि वैदेशिक मुद्रा कमाउँ भनेर सरकार पनि राज्य सम्बन्धित व्यक्ति पनि लाग्यो, राज्य पनि लाग्यो, विद्रोही पक्षको कारण पनि भयो, सबै मिलेर बाहिर पठाउनेलाई घचेड्न थाले। हुँदा हुँदा धाप मार्न थाले, ओहो गयो ठिक भनेर। अब विद्रोही पक्षले के भनेको थियो त्यति बेला भने हामी युवालाई यही काम दिन्छौँ, जनवादी उत्पादन प्रणाली लागू गर्छौँ, होइन, समतामूलक समाजको निर्माण गर्छौँ, हामी राज्य सत्तामा पुगिसकेपछि त यी कुराहरू हल गर्छौँ भनेको थियो। भनेपछि राज्य सत्तामा आइसकेपछि त्यो कुरालाई रिभर्स गर्ने काम गरे त गरेन।
गरेर
हिजो पुरानैको कुरालाई धाप मार्ने काम त्यो वर्गले त्यो पक्षले गरिरह्यो, सबैले मिलेर गरिरहे। र हुँदाहुँदा के भयो भन्दा बाहिर जानु चाहिँ उपयुक्त। अहिले पनि कति नर्स चाहिँ बेलायत पठाउनलाई इन्टरभ्यू खुल्याएको छ भनेको छ।
हो
यहाँ नर्स नपाएर मान्छेले चाहिँ नि स्वास्थ्य सेवा पुगेको छैन भनेपछि हामी मान्छे यहाँ राख्न चाहेको छैनौँ, जाऊ भनेर राज्यको नीति पनि बाहिरै पठाउने भयो।
जाऊ
त्यही कारणले मैले पटक पटक के भने भन्दा श्रम तथा रोजगार मन्त्रालय भनेर छ नि, त्यसलाई एकजना मन्त्री नै हुनुहुन्थ्यो, मन्त्रीलाई नै मैले चिने जानेको हुँदा के भने तपाईँको मन्त्रालयको नाम चाहिँ वैदेशिक रोजगार मन्त्रालय मात्रै राखौँ न, यसले काम त के गरिरहेको छ भन्दा वैदेशिक रोजगारको म्यानेजमेन्ट गर्दा चाहिँ फ्री भिसा र के के भिसामा बाहिर मान्छे पठाउने भनेर भन्दा, बाहिर मान्छे पठाउने गरी सम्झौता गर्दा, इपिएसको काम गर्दा, इजरायलसित सम्झौता गर्दा, दक्षिण कोरियासित सम्झौता गर्दा, मलेसियाको कुरा हेर्दा, साउदी अरबको कुरा हेर्दा, है समय त तपाईँको त्यसैमा गएको छ।
पठाउनु।
भनेपछि यहाँ रोजगार त्यो भने चाहिँ श्रम तथा रोजगार भने त श्रमको उत्पादकत्व बढाउने, श्रमलाई देशमै बढीभन्दा बढी प्रयोग गर्ने, श्रम र सिप बढाएर त्यसलाई उत्पादनमा परिणत गर्ने।
त्यो त केही पनि छैन।
अनि त्यो हो नि त मूल काम त त्यो हो। त्यसो गरेर बढी भएको आफ्नो जनशक्ति छ भने योग्य जनशक्ति बाहिर पनि जाऊ, बाहिर पनि कमाएर ल्याऊ, सिप ल्याऊ, पैसा ल्याऊ भनेर पठाउने हो। तर मूल कुरा त यो भएको छ भनेपछि
एउटा नेपाली उखान छ नि डाक्टर साहब, भारी बोकेर धनी हुँदैन भनेर होइन? विदेशमा रोजगारीको लागि मानिस पठाएर देश समृद्ध धनी हुन्छ कि हुँदैन?
हुँदैन। यो चाहिँ भ्रम हो। अहिले हामीलाई कस्तो भयो भन्दा हामी आम जनता पनि जुन कराउनु पर्ने कराएको छैन। अप्ठ्यारो भयो त भनेको छ, युज एन्ड क्राई भन्छ नि, क्रन्दन र रोदन चाहिँ भएको छैन अहिले। किन भएको छैन भन्दा सिटामोल खाएर शरीरको चाहिँ नि टेम्परेचर कम गरेको छ भन्नुको अर्थ त्यो वैदेशिक उसबाट आएकोले हाम्रो ब्याङ्कमा खातामा केही बस्छ, अनि फेरि त्यसले अरू चिज किन्छौँ, ल्याउँछौँ, अनि पेट्रोल चढ्नलाई, पेट्रोल ल्याउनलाई पैसा भइराखेको छ, चामल ल्याउनलाई पैसा भइराखेको छ। पेट्रोल र चामल भएन भने यहाँ कराउने रहेछ मान्छे।
त्यो दुइटै चिज छ।
यो दुइटै चिज भएपछि त मान्छे कराउँदो रहन्छ। त्यसले गर्दा हाम्रा के भइरहेछ, के भ्रम छ भने हामी राम्रै चलिरहेछौँ भन्ने भएको छ, तर हाम्रा आन्तरिक अवयवहरू, हाम्रा आन्तरिक अङ्गहरू, अर्थतन्त्रको चाहिँ नि जुन आत्मा छ, मुटु छ, ती कुराहरू चाहिँ क्रमशः तरालो ओह्रालो लागेछन्। हेर्नुहोस्,
मतलब चाहिँ नि वैदेशिक रोजगारीमा मानिस पठाएर देश धनी
वैदेशिक रोजगारीबाट मान्छे कस्तो भने देश द्वन्द्वको बेलामा अथवा खास त्यस्तो परिस्थिति देशमा उत्पादन गर्ने अवस्था छैन, देशको शास्त्र र साधन उपयोग गर्न सकिँदैन सर्ट टर्मलाई, होइन?
भनेको सर्ट टर्मको लागि
त्यो बेलामा सिपियु त मान्छे पठाएर सिप पनि ल्याऊ भन्ने हो। त्यस कारण हामीले त के छ भन्दा हामी चाहिँ पेन किलर खाएर दुख्या छैन भनेर बसिराखेका छौँ। हाम्रो चाहिँ कहाँनिर किडनी ड्यामेज भइराखेको छ, लिभर खत्तम भइराखेको छ भन्ने कुरा चाहिँ हाम्रो न सत्तामा बस्नेलाई थाहा छ, चाहिँ नि राज्य सञ्चालकहरू राजनीतिज्ञहरूले त्यो कुरा राम्ररी विचार पुर्याउनु भएको छ, न प्रशासन व्यवस्थामा उच्च तहमा बस्नेले गर्नुभएको छ, न योजना गर्नेहरूको छ, त्यो कुरा ध्यान पुगेन। हेर्नुहोस्, त्यो यो चाहिँ अहिले तपाईँले के भन्नुभएको थियो भने पैसा चाहिँ छ भन्छ ब्याङ्कमा सरकार, तर चाहिँ उसलाई के अरे भूकम्प पीडितलाई पैसा दिन सक्दिनँ भन्यो।
सक्दैन भन्छ।
हो, यहीँनिर तपाईँको यो पैसा कसको हो भन्दा हो, वास्तवमा सरकारसित पैसा छैन, तर ब्याङ्कमा पैसा छ। कसको पैसा छ? जसले त्यो पठाए उनीहरूको पैसा छ, जो पैसा हिजो कमाएर कमिसनको नाममा धेरै राखेका छन् तिनीहरूको नाममा पैसा छ, सरकारको पैसा त छैन। सरकारको ढुकुटी त होइन पैसा, त्यो पैसा त त्यो 60 खरब त सरकारको होइन, त्यसमा त केही छ सरकार। त्यस कारणले गर्दा त्यही कारणले सरकारले त पेमेन्ट गर्न सकिरहेको छैन।
भनेको उसँग पैसा छ पनि छैन पनि।
अहिले जम्मा राजस्व र रिकरेन्ट एक्सपेन्डिचर हेऱ्यो भने 11 खरब अर्ब रुपियाँ मात्रै बढ्यो छ राजस्व। अघिल्लो वर्ष त राजस्व अझ कम थियो, रिकरेन्ट एक्सपेन्डिचर भएको थिएन।
भनेपछि यहाँनिर चाहिँ अर्थतन्त्र सुधार गर्नको लागि डाक्टर साहब अन्त्यमा फेरि सोधेँ मैले, कोही एउटा करिस्मेटिक लिडरलाई ल्याएर अर्थमन्त्री बनाइदिएर अर्थतन्त्र सुधार हुने भन्ने कुरा चाहिँ यसमा तपाईँ सहमत हुनु भएन।
हुँदैन, हुँदैन। तपाईँको प्रणालीमा सुधार हुनुपर्छ, प्रणालीमा सुधार हुनुपर्छ, समग्र टिममा सुधार आउनुपर्छ, होइन? यस्तो तपाईँको चटक होइन नि यो त, राज्य सञ्चालन गर्नु चटक होइन, जादु होइन क्या,
कसैको हातमा त्यो छडी छैन होइन, जादुको छडी छैन।
छडी छैन, छडी छैन। हेर्नुहोस्, कोही व्यक्ति त्यसै गरी आउँदाखेरि मलाई मिडियाले प्रश्न गरेको थियो, उहाँ त आएपछि त गजब हुन्छ भनेपछि, राम्रो गर्नुहुन्छ भन्दा गर्नुपर्छ भनेको थिएँ मैले, गर्नुहुन्छ भनिनँ। पछि मलाई सोध्नुभयो तपाईँले त्यति बेला किन रिजर्भेसन राखेस् भनेर सोद्धा मलाई थाहा थियो हुनेवाला केही छैन भनेर मैले रिजर्भेसन राखेको हो। अहिले पनि तपाईँलाई मैले ती कुरा विरोध गरेँ भने के भनिदिनुहुन्छ मिडियाले? तपाईँले नभन्नु होला, अरूले के भनिदिनुहुन्छ भने आफूले नपाएर भन्यो भनिदिन्छ,
अथवा फलानुसँग रिस राखेर ईर्ष्या गरेर
के रहेछ भने। तर मेरो के आग्रह पूर्वाग्रह कसैसित छैन। कोही व्यक्ति अर्थशास्त्री आएर राम्रो अर्थमन्त्री भयो र देशलाई राम्रो गर्यो भने त मेरो पनि गौरव बढ्छ, मेरो आत्मसम्मान पनि बढ्छ र अर्थशास्त्रीले गर्दो रहेछ भनेर भन्ने त हुन्छ नि।
हो।
त्यस कारण व्यक्तिगत हिसाबले म कसैतिर आग्रह पूर्वाग्रह छैन। तर कुरा के छ भन्दा बाहिर देखिने, बाहिर भन्ने, बाहिर पढ्ने र देशभित्रको कुरा बुझ्ने कुरामा धेरै अन्तर छ। त्यस कारणले म त हेर्नुहोस्, गोबर फ्याँक्नेदेखि लिएर आली लाउनेदेखि लिएर सिंहदरबारमा बसेर पनि काम गरे हो। त्यस कारणले गर्दा मै गए पनि म इमान्दार भएर योभन्दा चाहिँ बेटर चाहिँ गर्छु, तर सबै कुराको समाधान गर्छु भनेर म भन्दिनँ। किनभने सबै कुरा समाधान गर्नलाई सिस्टममै सुधार हुनुपर्छ,
तपाईँको एक शब्द सापट
निर्वाचन प्रणालीमै सुधार हुनुपर्छ,
अहिलेकै तपाईँको शब्द सापट ल्याउनु डाक्टर साहब, यो चटक होइन।
चटक होइन।
डाक्टर साहब यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर चन्द्रमणि अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
इमान्दारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमान्दारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र CUG सेवाले ठुलो सहयोग पुर्याएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।